नमस्ते, म कान्छा राई च्यानलमा उपस्थित भएको जानकारी गराउन चाहन्छु। सर्वप्रथम त म भिडियो बनाउने तर्खरमा थिइनँ। आज मैले एउटा भिडियो बनाउनु पर्छ भनेर मैले सोच बनाएको छु। आदरणीय दर्शकवृन्दहरू, मुकुलुङमाको कुरा गर्दा, पाथिभरा मुकुलुङमाको कुरा गर्दाखेरि धेरै कुराहरू यहाँ समावेशी देखिन्छ। म आदरणीय दर्शकवृन्दहरूलाई के दर्शाउन चाहन्छु भन्दाखेरि, योभन्दा अगाडि पनि पहिचानवादी साथीहरूको धेरैवटा हामीले भिडियो हेरेका छौँ, त्यहाँ गएका छौँ। धेरै कुराहरूलाई तमझमका साथ गरेकोमा आज पीडा परिराखेको दिनमा मैले यसो भन्नु त हुँदैन थियो। हाम्रो एउटा परम्परा, नराम्रो परम्परा, केही नस्ला साथीहरूका छाप बसेका इतिहासहरू छ। हिजो सैनिक बनाएर धेरै पहिचानवादीका साथीहरूले लट्ठीसँग ठुलो एउटा जमर्को देखाउँदाखेरि आशा लाग्दो पनि थियो। आज दुःखको कुरो, पाथिभरा मुकुलुङमा गोली चलेको छ। एकल नस्लवादको हैकामवादले डाँडा कटेको छ। कस्तो खालको नीतिमा, कस्तो खालको देशमा बसिएछ। एउटा नेपालीले अर्को नेपालीलाई गोली हान्दाखेरि छाती थापिदिनु पर्ने र हाँसेर सहिदिनु पर्ने। कस्तो खालको कानुन नेपालको, ठुलो बडालाई कानुन नलाग्ने, सानोलाई कानुन लाग्ने, कस्तो खालको इतिहास हाम्रो, हामी सबै कुरो मानिदिनु पर्ने। लिम्बू र राईले पूजा गर्ने ठाउँमा, लिम्बूको इतिहासभित्र लिम्बूले पानी धार्ने ठाउँमा अर्को नस्लाको मन्दिर लगेर ठ्याप्पै राखिदिँदाखेरि ताली बजाइदिनु पर्ने र हाम्रो नस्लाले गोली थाप्दाखेरि, गोली छातीमा थाप्दाखेरि देशले ताली बजाइदिनु पर्ने। हामी कस्तो खालको नागरिक हौँ त? यति बेला दुःख परेको बेला सबैले साथ दिनुपर्छ, हाम्रो मुकुलुङलाई जोगाउनुपर्छ। हिजो खुवालुङलाई पनि हामीले लडेरै जितेको हो है। गढी, तपाईँको चाहिँ नि बुढाङको गढीमा पनि हामीले लडेरै जितेको हो। यी लडेका इतिहासहरू साँच्ची छ, टाढो गएको छैन। सरकारलाई खबरदारी गर्न चाहन्छौँ, खबरदार सरकार, यो गोली चलाउने काम बन्द गर्नुहोस्। यदि होइन भने हामीले पनि गोली चलाउनु बाध्य हुनुपर्छ। त्यो भएको हुनाले हाम्रो पहिचानवादी साथीहरू लगायत विभिन्न निकायका साथीहरूलाई ताप्लेजुङको केबुल कार ब्याक गर्नुपर्छ। केबुल कारले विकास गर्ने होइन, त्यसले विकास होइन विनाश ल्याउने हो। यदि विकास गर्छन् भने तुइन चढेर हिँड्ने बालबालिकालाई केबुल कार चढाइदिने हिम्मत छ सरकारको भने देखाउनुहोस्। हामी तपाईँहरूसँग क्षमा याचनाको बाटो पनि पहिलाउनेछौँ। यदि होइन भने चाहिँ अब यो पाथिभराको विषयले देशभरि खरो दह्रो बलियो खालको एउटा इतिहास रच्नेछ। यसो भन्दै सर्वप्रथम त म सबैभन्दा अगाडि के भन्न चाहन्छु भन्नुहुन्छ भने, पहिचानवादी साथीहरू पहिचान नबनेर हाम्रो नस्लले के गर्नुपर्छ र यो नस्ल वर्णभेदी नीतिलाई अन्त कसरी गर्नुपर्छ र यी गोली खाने साथीहरू, हिजो तपाईँको पहिचानवादी साथीहरूले धेरै कुरा हामीले गुमाइ पनि सकेका छौँ। ती गुमाएका चिजहरूलाई हामीले सम्झना गर्नुपर्छ। मान्छेको ज्यानभन्दा ठुलो अरू केही पनि हुँदैन। हिजो शहीद भएका ती शहीदहरूको आँसु पुस्नु सक्नुपर्छ र ती शहीदहरूको झरेका आँसुलाई हामीले इतिहासमा बदल्नु सक्नुपर्छ। यही नै हाम्रो इतिहास हुनेछ। यसरी विभिन्न सङ्घ संस्थाका साथीहरूले ताप्लेजुङ गएर केही आन्दोलनहरू पनि गरेका छन्, गरी पनि सकेका छौँ र यसको नेतृत्व गर्ने मान्छे चाहिँ अति बलियो हुनुपर्छ। लिडरसिप गर्ने मान्छे नेतृत्व फेल गराउनु हुँदैन। हिजो तपाईँको पहिचानवादी साथीहरू नेतृत्व कम भएर लिडरसिपले चाहिँ गद्दार गरेको हो नि, होइन र? विभिन्न प्रकारका आन्दोलनहरू गरियो, ती सबै पानीमा गयो। त्यसो त नेपालको इतिहासमा चुनाव नआइन्जाल यो पार्टी र त्यो पार्टी भन्ने, यो गर्ने र त्यो गर्ने भन्ने, चुनाव आएपछि सामसुममा हुने त इतिहास साँच्ची छ नि। हिजो बानेश्वर आयोगमा ढुङ्गा हान्ने तपाईँ हामी नै हो र चुनाव आएपछि त्यही पार्टीलाई चाहिँ भोट दिएर जिताउने, हाम्रो हात पनि त काटेर फ्याँक्नुपर्ने होइन र? र त्यो भएको हुनाले विभिन्न सङ्घ संस्थालाई म के पनि मेरो आह्वान छ भन्नुहुन्छ भने नेतृत्व गरिसकेपछि त्यसलाई फेलर हुनु नदिनुहोस् र नेतृत्व पङ्क्तिलाई केयर गर्ने जिम्मा हाम्रो पनि हो, तपाईँ हाम्रो सबैको हो। त्यो भएको हुनाले तपाईँ हामीले गरेको आन्दोलन र तपाईँ हामीले गरेका एउटा नेतृत्व सफल पाओस् भन्ने म शुभकामनाको साथ म मुकुलुङमा पाथिभरा जुन भनिराख्नु भएको छ, यसको नामाकरण गर्नुपर्छ। यसै गरी हाम्रो खुवालुङ जस्तै यसलाई सल्लाह बोक्ने एउटा गन्तव्य स्थल र पर्यटकीय स्थल बनाउने तपाईँ हाम्रो सबैको सोच। तर केबुल कार चढाएर होइन, मान्छेको गन्तव्य मान्छेले पैदल मार्गबाट नै त्यहाँको विकास हुन्छ र हिजो विकास हुने ठाउँहरू धेरै छन्। राज्यले त्यो गर्छन् भने त्यो विकासमा तपाईँहरूको हात लम्कियोस्, तपाईँहरूको दिमाग चेतना त्यहाँ खुलोस् भन्दै म कान्छा राई, म मेरो च्यानलबाट आजलाई कार्यक्रम अन्त गर्ने अनुमति माग्छु। हस् त, धन्यवाद।